साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्सियल एडभाइजर। शेयर बजारमा लागेर हामीले सिकेका ज्ञानहरू र हामीले भोगेका अनुभवहरू तपाईहरुलाई पनि शेयर गर्ने र शेयर शिक्षा कार्यक्रमहरू लिएर बारम्बार तपाईहरु समक्ष प्रस्तुत हुने क्रममा आज पनि म तपाईहरुलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले नेपाली जनतालाई शेयर शिक्षा दिनुपर्छ। नेपाली जनतालाई शेयर शिक्षा नदिइकन शेयर बजारमा होम्याउनु हुँदैन। यदि त्यसो गरियो भने धेरै नेपाली जनताले दुःख सुख गरेर कमाएको लगानी डुब्न सक्छ भन्ने अभियान अन्तर्गत विभिन्न प्रकारका शेयर शिक्षा कार्यक्रमहरू सञ्चालन गर्दै आइराखेका छौं र उक्त शेयर शिक्षा कार्यक्रममा नेपालका धेरै लामो इतिहास बोकेका पुराना लगानीकर्ता साथीहरूलाई बोलाएर उहाँहरूका शेयर शिक्षा टिप्सहरू र अनुभवहरू, ज्ञानहरू पनि शेयर गर्दै आइराखेका छौं। त्यसै क्रमलाई निरन्तरता दिँदै हामीले एउटा कार्यक्रममा नेपालको 2050 सालदेखि नेपालको शेयर बजारमा निरन्तर रूपमा लागिराखेका एउटा पुराना ख्यातिप्राप्त लगानीकर्ता र नेपालको कानुन व्यवसायसँग सम्बन्धित लगानीकर्ता कन्चनकृष्ण न्यौपाने सरलाई बोलाएर हामीले हाम्रो शेयर शिक्षा कार्यक्रममा उहाँले शेयर बजारमा लागेर भोगेका विभिन्न प्रकारका तिता मिठा अनुभवहरू र शेयर टिप्सहरू र शेयर ज्ञानहरू बाँड्नको लागि उहाँलाई अनुरोध गरेका थियौं। त्यसै क्रममा उहाँले दिएका ती शेयर टिप्स ज्ञानहरू तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेका छौं।
यहाँहरू समक्ष मेरा विगत लामो समयदेखिका केही अनुभव यहाँहरूसम्म सेयर गर्दैछु र मैले जानेका कुरा पनि यहाँहरू समक्ष एउटा अनुभव चाहिँ प्रदान गर्दैछु, बाँड्दैछु। म चाहिँ विद्यार्थी कालदेखि नै विगत 50 सालदेखि जब दिल्ली बजारमा एउटा चाहिँ धितोपत्र खरिद बिक्री केन्द्र थियो, त्यो बेलादेखि नै एउटा धितोपत्रको कारोबार चाहिँ मा इन्भल्भ हुन संयोगवश पुगेँ र म चाहिँ एउटा स्टक एक्सचेन्जमा चाहिँ सुरुदेखि नै जब ओपन क्राई सिस्टम थियो र त्यहाँ एउटा स्टक एक्सचेन्जमा ब्रोकरहरू चाहिँ भौतिक उपस्थित भएर एउटा बोर्डमा चक र डस्टरले त्यो लेखेर जो कारोबार गरिन्थ्यो र धितोपत्र चाहिँ स्टक एक्सचेन्जका कर्मचारीले त्यसलाई चाहिँ एउटा व्यवस्थित रूपमा रेकर्ड गर्नुहुन्थ्यो। त्यो बेलादेखि नै प्रत्यक्ष त्यहाँ संलग्न पनि भएर म यो अधिवक्ता भन्दा पनि अगाडि चाहिँ शेयर बजारमा धेरै साथीहरू जस्तो ब्रोकर अफिसमा पनि बसेर धेरै कारोबार गरेँ र मैले चाहिँ एउटा लामो इन्भेस्ट पनि गरेँ र ट्रेडिङ पनि गरे भएर मैले चाहिँ यो लगभग 57, 63 र यो चाहिँ अब 73को पनि एउटा बुल, तिनवटा बुल र बियारिस भोगिसकेका भएर अब अहिले यो चाहिँ 78को जुन एउटा बुलिस उसमा बजार गइरहेको छ। मैले चाहिँ विगत लामो समयदेखि नै बजार अब तल्लो बिन्दुमा आयो र यो अधिकतम चाहिँ अब यो 3500 त निश्चित रूपमा पुग्छ भनेर सुरुदेखि भनिराखेका थिएँ र अहिले पनि मैले एउटा सम्पूर्ण दर्शकहरूलाई एउटा के देख्छु भन्दा नेपालको शेयर बजार चाहिँ अहिले पनि माथिल्लो बिन्दुमा पुगेकै छैन। एउटा ब्याङ्किङ सेक्टर बढ्न बाँकी छ। निश्चित रूपमा ब्याङ्किङ सेक्टर नबढिकन हेर्नुहोस् बुल सिद्धिँदैन, किनभने शेयर बजारको हरेक एउटा उतार चढावमा हामीले के देख्छौँ भने पहिला 2057 सालको एउटा बुलिस बजारमा चाहिँ त्यहाँ हेर्नुहोस् अब एउटा माइक्रो फाइनेन्सहरू र यो के अरे इन्सुरेन्सहरू धेरै चलेको थिएन। त्यो बेला एकदम सस्तो त्यो थियो। त्यहाँ चाहिँ फाइनेन्स र एउटा कमर्सियल ब्याङ्क चल्यो। पछि फेरि अर्को बुलमा आएर तपाईँको 63 सालमा कमर्सियल ब्याङ्क र चाहिँ एउटा इन्सुरेन्सहरू चल्यो। पछि फेरि इन्सुरेन्स र माइक्रो फाइनेन्स चल्यो र अहिले चाहिँ हाइड्रो पावर र फाइनेन्स विकास ब्याङ्कहरू जो चल्या छ। अब यो शेयर बजारलाई हरेकचोटि बढ्नलाई र घट्नलाई एउटा न्यु चाहिन्छ। यसमा चाहिँ विशेष गरी चाहिँ हाम्रो देशको एउटा मोनिटरी पोलिसीदेखि लिएर राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयको एउटा नीतिहरू चाहिँ निश्चित रूपमा सही एउटै छैन, अस्थिर छ। त्यसकारण पनि हामी हरेक पटक प्रताडित हुनु परेको छ। तथापि शेयर बजार भइरहेका हुन्छ, आफ्नो गन्तव्य त्यसलाई पछ्याएरै छोड्छ र त्यो पछ्याउने क्रममा सानातिना उतार चढाव त्यो आउँदै गर्छ। त्यसमा चाहिँ हामी हरेस खानु र निराश हुनु पर्दैन र बजारले चाहिँ एउटा निश्चित गति जब तय गर्छ त्यसपछि फेरि बजार चाहिँ एउटा फर्किने क्रममा रहन्छ र त्यो क्रम छुट्टै रहन्छ। त्यसकारण चाहिँ अहिलेको यो जुन शेयर बजारको वृद्धि छ यो चाहिँ एकदम अस्वाभाविक पनि छैन। हेर्नुहोस्, कुनै सेक्टरका केही कम्पनीहरूमा चाहिँ यो अस्वाभाविक देखिन्छ, तथापि त्यो डिभिडेन्डले गर्दा र एउटा आम लगानीकर्ता अहिले चाहिँ एउटा प्रविधिको अनलाइन सिस्टम भइसक्यो र अनलाइन सिस्टममा धेरै 8 लाख जति मान्छे प्रत्यक्ष कारोबारमा र 40 लाख बराबर मान्छेले एउटा डिम्याट खोलेर प्राइमरी बजारमा पनि प्रवेश गरे अवस्थामा चाहिँ अब शेयर बजार चाहिँ निश्चित रूपमा यो पहिलाको जसरी घट्छ जस्तो पनि मलाई लाग्दैन। र अहिलेको यो चाहिँ बजारलाई चाहिँ मैले पनि त्यही रूपमा बुझेको छु र आम एउटा इन्भेस्टरहरूले चाहिँ एउटा हतोत्साहित नभइकन बजारमा चाहिँ एउटा राम्रा र स्ट्रङ कम्पनीहरूको चाहिँ एउटा चाहिँ किनेर बस्नुभयो भने तपाईँलाई हेर्नुहोस् अब 2 वर्ष बजार चाहिँ बुलिस ट्रेन्डमै रहँदा पनि यहाँलाई त्यो बोनस अब राइट सेयरहरूले पनि त्यो घाटा हुँदैन र अब बजार चाहिँ घट्ने क्रममा जाँदा पनि बोनसले फेरि अर्को बुलमा चाहिँ हरेक त्यो सेयरको चाहिँ तपाईँको लगानी, त्यसका ब्याज, हर्जाना सबै असुल उपर हुने यो हामीले लामो समयदेखि ट्रेन्ड देखेका छौँ। र अहिले एउटा चाहिँ राष्ट्र ब्याङ्कदेखि एउटा सरकारको अस्थिर भने मतलब हेर्नु सानो सानो कुरामा पनि उहाँहरूले चाहिँ एउटा लगानीकर्तालाई हतोत्साहित हुने गरी जसरी बोलिदिनुहुन्छ। अब कहिले 51वटा कम्पनीका चाहिँ त्यो लिस्टेड आयो, अब अहिले चाहिँ हेर्नुहोस् अब यो वास्तवमा अब म एउटा कानुनको पनि विद्यार्थी, अब ठुला लगानीकर्तालाई 12 करोडदेखि माथि लोन दिन नहुने भनेर अब यो अस्तिदेखि त्यो जुन कुरा मोनिटरी पोलिसीमा आयो र यो कुराले गर्दा चाहिँ आज बजार चाहिँ एउटा करेक्सनको फेजमा गएको छ। अब कानुनी हिसाबले हेर्दा हेर्नुहोस् हामी चाहिँ एउटा संविधान त तपाईँको धारा 17 को एउटा स्वतन्त्रताको हक छ, धारा 25 मा जुन सम्पत्ति सम्बन्धी हक छ, हामीले नेपाल अधिराज्यभित्र जुनसुकै सम्पत्ति पनि खरिद गर्ने, बिक्री गर्ने र त्यसलाई चाहिँ संरक्षण गर्ने हाम्रो जुन हक छ, त्यसकारण राष्ट्र ब्याङ्कले पनि कुनै पनि लगानीकर्तालाई यतिको सीमाबाट तिमी माथि जान सक्नौ भन्ने उसलाई पनि अधिकार छैन। र यो विषयमा आज बिहानै पनि मलाई केही लगानीकर्ता साथीहरूले फोन पनि गर्नुभएको थियो र मैले भनेको थिएँ, हेर्नुहोस् अब म त 12 करोड माथिको लोन लिएका छैन, त्यो लोन लिने साथीहरूलाई कसैको मौलिक हकमा हनन भएको छ र त्यो लोन रोक्या छ भने यो अदालत गएर यसलाई चाहिँ खारेज पनि गराउन सकिन्छ भन्ने कुरा पनि मैले त्यो कानुनी रूपमा देखिराखेको छु। र बजार चाहिँ अहिले हेर्नुहोस् एकदम अनलाइन धेरै पोर्टलहरू आएका छन्, एउटा चाहिँ सुसूचित हुने विभिन्न माध्यम तपाईँहरूले पाउनु भएको छ। हाम्रो बजार गुरु मार्फत हाम्रो राजुजीले नै यो शिक्षा पनि सञ्चालन गरिराख्नु भएको छ। त्यसकारण तपाईँहरूले एउटा फन्डामेन्टल र टेक्निकल एउटा हिसाबमा हेरेर बजारमा चाहिँ पी रेसियो अब चाहिँ एउटा स्ट्रङ नेटवर्क भएको र ग्रोथ रेट राम्रो गरिराखेका कम्पनीको सेयर चाहिँ खरिद गरेर तपाईँ बजारमा चलखेलै पनि गर्न सक्नुहुन्छ अथवा लामो समय रहँदा पनि यसले कुनै प्रत्यक्ष तपाईँहरूलाई असर गर्दैन। जब तपाईँहरू चाहिँ एउटा बजारिया हल्लामा अब माइनस इपिएस भएका अथवा नेटवर्थ चाहिँ माइनस भएका, बुक भ्यालु पनि चाहिँ त्यो 100 रुपियाँभन्दा तल भएका कम्पनीका राइट आउँदैछन् अथवा यसको चाहिँ चलखेल गर्दैछ, यो समूहले यहाँ पुर्याउँदैछ भनेर तपाईँहरूले त्यस्ता कम्पनीमा लाग्नुभयो भने तपाईँ छोटो क्रममा निस्किन सक्नुभयो भने त तपाईँले यसबाट निश्चित रूपमा प्रतिफल पाउनु होला, तर त्यो चाहिँ एउटा क्षणिक हुन्छ र तपाईँहरूले चाहिँ त्यस्ता कम्पनीमा चाहिँ एउटा सेयर बजारमा लागेर भोलि कुनै एउटा न्यु आएर बजार घट्या खण्डमा तपाईँहरूले एकदम प्रताडित हुनुपर्छ। त्यसकारण यस्ता कम्पनी भन्दा पनि तपाईँहरूले चाहिँ स्ट्रङ र एउटा राम्रा कम्पनीमा लिएर अहिले तत्काल प्रतिफल नदेखे पनि निश्चित रूपमा हेर्नुहोस्, मैले अघि नै भनिसकेँ सेयर बजारको चक्र चाहिँ सबै कुरामा त्यो बारम्बार चाहिँ त्यो इतिहास दोहोरिँदैन सेयर बजारमा, त्यो घुमेर आउँछ। हिजो कुनै कमर्सियल ब्याङ्क 8,000 6,500 थिए भने अहिले ती 600 700मा अडिन परेको अवस्था पनि छ। त्यसकारण बजारमा जे एउटा आम लगानीकर्ताको भावना अनुसार चल्छ त्यो नै तपाईँको खरिद बिक्री बढी हुने हो। र यसमा चाहिँ हामीले एउटा फन्डामेन्टल र त्यो संस्थाको सुशासन, त्यसको चाहिँ एउटा नेटवर्कदेखि संस्थाको एउटा डिभिडेन्ड हिस्ट्री हेरेर तपाईँहरूले चाहिँ लगानी गर्नुभयो भने त्यसमा तपाईँहरूले पछुताउनु पर्दैन। र हामीले पनि विगत लामो समयदेखि धेरै एउटा डुबेका कम्पनी पनि हामी चाहिँ एउटा प्रताडित भयौँ। कतिवटा कम्पनी हेर्नुहोस्, अब 100 रुपियाँको आइपिओ हालेर 97 रुपियाँ नबिक्ने अवस्था थियो र त्यो अवस्थामा कतिवटा कम्पनी त पहिला 50 रुपियाँ चाहिँ सेयर भर्न पाइन्थ्यो, अर्को 50 रुपियाँ पछि बुझाउने अवस्थामा पनि जब बजारमा त्यो 97 98 रुपियाँ आयो, ती सेयर पनि हामीले नभर्न पर्ने, नलिन पर्ने अवस्था पनि बन्यो। पछि तपाईँको जब सेयर बजार बुम हुँदा तिनै कम्पनी 1700 1800 2000 2200 पुग्यो भनेपछि सेयर बजारमा चाहिँ यही हुन्छ भन्ने कसैले पनि त्यो भन्न सक्दैन। मैले पनि निश्चित रूपमा यही कम्पनी अब बढ्छ, यही कम्पनी चाहिँ घट्छ भनेर त्यो एनालाइसिस गर्न नसक्दा पनि समग्र एउटा बजारको ट्रेन्ड र विगत तिनवटा बुलिस र बियरिस साइकलको अनुभव हेर्दा बजार जब बढ्ने क्रममा जान्छ त्यो बजारलाई चाहिँ कुनै एउटा नियामक निकायका निर्देशन अथवा कुनै एउटा खेलाडीका त्यो चाहिँ उनीहरूका कुत्सित एउटा मनसायले पनि त्यसलाई रोक्न सक्दैन। र जब बजार चाहिँ एउटा झर्ने क्रममा आउँछ त्यो बेला कुनै पनि एउटा बजारलाई न्यु चाहिन्छ, त्यहाँ हेर्नुहोस् ब्याज दर चाहिँ फेरि बढ्ने अवस्थामा बजार घट्न सक्छ अथवा चाहिँ भोलि एउटा राष्ट्र ब्याङ्क लगायत अर्थ मन्त्रालय कुनै एउटा पोलिसी बजारको प्रतिकूल हुने ल्यायो भने त्यो बेला घट्न सक्छ र भएन भने चाहिँ बजार एउटा स्थिर रूपमा अप एन्ड डाउन अलिअलि हुनु त्यो स्वाभाविक हो। बजार स्थिर रूपमा अब जुन अहिलेको बिन्दुमा आएको छ, आम एउटा विभिन्न क्षेत्रका व्यक्तिहरू चाहिँ बजारमा संलग्न हुनुहुन्छ र उहाँहरूले एउटा चाहिँ लगानी पनि गरिराख्नु भएको छ र बजारमा जो ट्रेडरहरू हुनुहुन्छ उहाँहरूले पनि बजारलाई एउटा स्थिर रूपमा अलिकति उहाँहरूको कारोबारले चाहिँ थोरै रुपियाँ नाफा खाएर पनि त्यो खरिद बिक्री गर्दा अलिकति थोरै समय तल झर्ला, तथापि धेरै इन्भेस्टरले त्यहाँ किन्ने अवसर पनि पाउनुहुन्छ। त्यसकारण चाहिँ बजार चाहिँ एउटा आफ्नै लय र गतिमा त्यो निरन्तर जाने नै एउटा यो सिलसिला हो र हरेक एउटा बुलिस र बियरिस साइकल छ जस्तो त्यसमा हामीले सरदर देखाउन सक्छौँ। हेर्नुहोस्, जस्तो 51 52 पछि सेयर बजार 57 सालमा एउटा बुलिस उसमा आएको थियो, त्यसको बेला चाहिँ लगभग 570 71 इन्डेक्स थियो मलाई लाग्छ। त्यसपछि अर्को बुलमा आउँदा फेरि 1185 भयो, फेरि त्यसपछि अर्को बुलमा 73मा आउँदा 1881 भयो र अब अहिले हेर्नुहोस् अब लगभग 3100 चान्चुन 3200को हाराहारीमा पुगिसकेको छ र यो 18को डबलै हुँदा पनि 3600 अब यो मिनिमम त्यो हुन्छ भनेर सुरुदेखि मैले पनि भने र धेरै साथीहरूले पनि भन्नुभयो। अब त्यो अवस्था आइसक्दा अहिले पनि हेर्नुहोस् अब राष्ट्र ब्याङ्कको चाहिँ अहिलेको एउटा ठुला लगानीकर्तालाई लोन नदिने एउटा कुराले बजार अलिकति हतोत्साहित भएको छ। यो निश्चित रूपमा सचिएर जानुपर्छ, यसको चाहिँ अर्को विकल्प पनि देखिन्न र एउटा ब्याङ्किङ सेक्टरमा बुल नआइसुकै पनि छैन, किनभने हेर्नुहोस् हरेक एउटा त्यो सेक्टर वाइज अहिले चाहिँ जो इन्भेस्टरहरू र एउटा सेक्टर वाइज त्यो बढाइ छ। अब त्यो चाहिँ बिस्तार हाइड्रो पावर विकास ब्याङ्क जब उच्च बिन्दुमा पुग्छन् हेर्नुहोस् फेरि ब्याङ्क सस्तो हुन्छ र आम लगानीकर्ता तपाईँ हामीले के सोच्ने भने जब सस्तो हुन्छ त्यसमा रिटर्नको प्रतिफल पनि वृद्धि हुन्छ र त्यो सस्तो क्षेत्रमै हामी गएर फेरि एउटा चलखेल गर्ने अवस्था पनि बन्छ। त्यसकारण निश्चित रूपमा अब ब्याङ्क चाहिँ एउटा अलिकति बुलिस उसमा नगइकन यो सेयर बजारको बुलिस चक्र पनि सिद्धिँदैन र त्यसमा म त हेर्नुहोस् निश्चित रूपमा ढुक्कै पनि छु, किनभने यो सेक्टर वाइज जब हाइड्रो बढ्यो, विकास ब्याङ्क फाइनेन्स बढ्यो भने अब ब्याङ्क बढ्नुको विकल्प छैन। त्यसकारण चाहिँ अब अहिले एउटा लगानीको सुरक्षित क्षेत्र चाहिँ यहाँहरूलाई हाइड्रो पावरमा एकाध कम्पनी बाहेक चाहिँ अरू हाइड्रो पावरको चाहिँ लगभग अलिकति प्राइस पनि पिकमा गएको र उनीहरूका चाहिँ इन्कम त्यो कमाइदेखि लिएर नेटवर्कसम्म चाहिँ त्यो माइनस भएको र राइट सेयरकै एउटा हल्लाको भरमा बढ्या भएर यसलाई चाहिँ अलिकति मैले अब अहिले चाहिँ पिक बिन्दुमै पुगेको छ भन्छु। र अब अरू विकास ब्याङ्क पनि अब पुँजी बढाएर एउटा राष्ट्रिय रूपमा आइसकेका मुक्तिनाथ साइनहरू जस्ता विकास ब्याङ्कको पनि त्यो भोलि पुँजी वृद्धि हुन पर्ने अवस्था बन्छ। त्यो व्यापार उनीहरूको निक्षेप ऋण लगानीको अवस्थाले गर्दा पनि भोलि पुँजी बढाउनु पर्ने अवस्था आउँछ र त्यसतर्फ ती विकास ब्याङ्कहरू पनि जानुपर्ने अवस्था देखिन्छ। र कतिपय फाइनेन्स कम्पनी अब वाणिज्य ब्याङ्कमा जब मर्ज भएर दुई चारवटा अब फाइनेन्स कम्पनी मर्ज हुने कुरा हुँदाहुँदै पनि जो रोकिएर बसे, अब फाइनेन्सहरूले पनि अलिकति पुँजी वृद्धि गरेर चल्नुको विकल्प छैन। र त्यसपछि हेर्नुहोस्, कमर्सियल ब्याङ्क त हामी बारम्बार भनिराखेका छौँ, एउटा कमर्सियल ब्याङ्कले लगभग अहिले पनि हेर्नुहोस् तपाईँको 12, 15, 18 रुपियाँ त्यो इपिएस उसले कमाइराखेको छ र उसले चाहिँ डिभिडेन्ड पनि दोहोरो अङ्कमा दिने हैसियत राख्छ भने ती विकास ब्याङ्कको सेयर मूल्य 300-400 रुपियाँमा जो घुमिराखेको छ। अब त्यो एउटा समग्र सेयर बजारको एउटा चक्रिय प्रणाली र अरू एउटा लिस्टेड कम्पनीको अवस्था र तीसँग तुलना गर्दा यो निश्चित रूपमा सस्तो छ। जब अरू बढेर यो सस्तो हुन्छ, लगानीकर्ताको नजर र आँखा ब्याङ्कमा परेपछि हेर्नुहोस् भोलि बजार बढ्न थालेपछि जो लगानीकर्ताले पनि भोलि त्यो बेच्न छोड्छ र त्यसमा अटोमेटिकली जति ठुलो ब्याङ्कको सप्लाई छ भने पनि सप्लाई कम हुने अवस्था आउँछ र त्यस्तो सप्लाई कम हुने अवस्थामा फेरि ब्याङ्कको सेयर मूल्य बढेर जानुको विकल्प छैन। र मैले चाहिँ एउटा यहाँहरूलाई एउटा अनुभव र लामो सेयर बजारको एउटा उसमा के देखेँ भने हरेक कम्पनीलाई चाहिँ एउटा सेयर बजारमा एउटा निश्चित समूह, त्यो चाहे कम्पनीभित्रको होस् चाहे बाहिरको होस्, उसले जब होल्ड गरिराखेको हुन्छ र त्यसलाई चाहिँ ठुलो सङ्ख्यामा उसले सेयर लिइराखेको छ भने उसको त्यसमा इन्ट्रेस्ट हुन्छ। त्यो हिसाबले पनि अहिले हेर्नुहोस् कतिपय हाइड्रो पावरका ग्रुपैले त्यो सेयर चाहिँ माथि बढाउने र माथि लाने अवस्था छ। अब हामीलाई त एउटा सेयरको बजारमा चाहिँ भाउ बढेको जम्मैलाई निश्चित रूपमा त्यो राम्रो हो, त्यसबाट हामी पनि खुसी हुन्छौँ। चाहे हामीसँग ब्याङ्क हुँदा हाइड्रो बढे पनि हामी त्यो खुसी हुनु स्वाभाविक हो। तथापि त्यहाँ चाहिँ हामीले एउटा राम्रा कम्पनीको सेलेक्ट गरेर चाहिँ बस्न सकेनौँ भने तपाईँहरूले सर्ट टर्म मात्रै ट्रेडिङ गर्नुहोला। केही गरी सर्ट टर्म ट्रेडिङ पनि तपाईँको भोलि बजार कुनै न्यु आएर चाहिँ त्यो झर्ने बेलामा भोलि सेल हुँदा गाह्रो हुने अवस्थामा तपाईँहरूले केही पर्सेन्ट मात्रै एउटा ट्रेडिङमा लगाएर अरू चाहिँ राम्रो कम्पनीमा इन्भेस्टमेन्ट गरेर बस्नुभयो भने सेयर बजारले दिने प्रतिफल जहिले पनि अब त्यो ब्याङ्कको ब्याज चाहिँ एकदम दोहोरो अङ्कमा बढेर धेरै गयो भने तपाईँको रिटर्न चाहिँ अलिकति कम देखिन्छ, नत्र जहिले पनि ब्याङ्कको ब्याज दरभन्दा सेयर बजारको रिटर्न चाहिँ जहिले पनि माथि नै छ। र त्यो हिसाबले एउटा क्यापिटल गेनको हिसाबले पनि सेयर बजारमा चाहिँ त्यो प्रतिफल आउने सुनिश्चित छ। अर्को तपाईँको बोनस सेयर भोलि राइट सेयर र ब्याङ्कहरूका भोलि मर्ज हुँदा पनि त्यो स्वाइप रेसियोको हिसाबमा पनि तपाईँले कुनै सस्तो ब्याङ्क किन्दा पनि भोलि राम्रो कमर्सियल ब्याङ्कसँग मर्ज हुँदा त्यसमा पनि फाइदा आउने स्थिति देखिन्छ। त्यसकारण चाहिँ एउटा आफ्नो लगानीलाई चाहिँ एउटा अन्वेषण गरेर तपाईँले चाहिँ कम्पनीका विगतका डिभिडेन्ड हिस्ट्री अहिले हेर्नुहोस्, अब पहिला हामी चाहिँ एउटा पत्रिकाका कटिङ त्यो काटेर चाहिँ लामो समयदेखि भनेर त्यो एउटा रेकर्डेड राखेर हेर्नुपर्ने अवस्था थियो। अब अहिले त तपाईँको सबै अनलाइन त्यो एउटा उसमा चाहिँ तपाईँको पोर्टफोलियो म्यानेजमेन्टहरूले सबै त्यो हिसाब गरेर उ गर्ने एउटा सिस्टम पनि डेभलप भइसकेको छ। यसले गर्दा चाहिँ आम लगानीकर्तालाई बढी मेहनत नगरी एउटा अध्ययन र अनुसन्धान बढी गर्दैमा पनि धेरै कुरा थाहा हुने अवस्था छ। र लामो समयदेखि चाहिँ मैले जति सेयर बजारमा लाग्नुभएका पुरानो साथीहरू हेरेँ, जो जो बजारमा चाहिँ एउटा सेयर बजारमा चाहिँ टिकेर बस्नुभयो उहाँहरू कसैले पनि अहिले चाहिँ त्यो गुमाउनु परे अवस्था पनि छैन। र जो बजारबाट चाहिँ अब जस्तो 57 पछि यो हाम्रो 63 सालमै जो साथीहरू धेरै सेयर बजार घटेर अब हामी नै एउटा स्टक एक्सचेन्जमा गएर मार्जिन लेन्डिङ चाहिँ त्यो बेला सीमा घटाइदिएको थियो, त्यो 70% पाउनुपर्छ भनेर पनि एउटा आन्दोलन गर्नुपर्ने स्थिति बन्यो। र अब अहिले चाहिँ एउटा राष्ट्र ब्याङ्कले चाहिँ जुन सीमामा चाहिँ एउटा तोकिया छ हेर्नु सेयरको लागि, अब अहिले चाहिँ एउटा 2.5% जति मेन एउटा टोटल ब्याङ्कको चाहिँ लोन पनि एउटा सेयर बजारमा आइसकेका छैन, जबकि कृषिदेखि अन्य सेक्टर सबै सेक्टरलाई चाहिँ 6-7% रेसियो राष्ट्र ब्याङ्कले तोकेको अवस्थामा ठुलो लगानी सेयर बजारमा आयो भन्ने एउटा चाहिँ जो हल्ला आएको छ त्यो पनि वास्तवमा छैन। र केही लगानीकर्ताले ठुलो लोन लिनुभएको छ र उहाँहरूले कारोबार गर्नुभएको छ भने त्यसले गर्दा बजारलाई पनि टेवा पुगेको छ, सरकारलाई पनि कर गएको छ। त्योभन्दा फेरि म ठुला इन्भेस्टर को पक्षको मात्र कुरा गरिरहेका छैन। हेर्नुहोस्, जब सेयर बजार उच्च बिन्दुमा पुग्छ साना लगानीकर्ताले पनि त्यहाँ चाहिँ केही चाहिँ प्रतिफल चाहिँ ग्र्याब गर्ने अवस्था बन्छ। र त्यो अवस्थामा चाहिँ अब राष्ट्र ब्याङ्कले जब एउटा लगानीकर्तालाई हतोत्साहित गर्ने नीति ल्याउँछ, त्यसले चाहिँ हामी साना ठुला नभनी त्यो समग्र राष्ट्र ब्याङ्कको चाहिँ एउटा नीतिको पनि हामीले त्यो विरोध गर्नुपर्ने अवस्था बनेको छ। र अहिलेको यो बजार चाहिँ एउटा चाहिँ ब्याङ्किङ सेक्टर बाहेक अरू सेक्टरका चढाव पनि एकाध बाहेक त्यो अस्वाभाविक देखिन्न, किनभने अब 10% 20%का एउटा बोनस लगभग दिन सक्ने कम्पनीहरू पनि 700-800 रुपियाँ छन् भने तिनलाई हामीले अहिलेको ब्याङ्क ब्याज दरसँग हेर्दा अस्वाभाविक भन्न मिल्दैन। र शेयर बजार चाहिँ एउटा सम्भावनाको र भविष्यको पनि बजार हो। हेर्नुहोस्, अब जब भविष्यमा त्यसले चाहिँ राइट सेयर दिन्छ अथवा कम्पनीले चाहिँ ग्रोथ गरेर अगाडि जान्छ भने हामीले निश्चित रूपमा त्यो जुन अब 100 रुपियाँ पुँजी हुन्छ त्यसमा त सेयर पाउने कुरा पनि हुँदैन र त्यसमा चाहिँ आम लगानीकर्ताले एउटा आफ्नो अध्ययन विश्लेषण गरेर राम्रा कम्पनीमा लगानी गर्नुभयो भने अब शेयर बजारले चाहिँ एउटा निश्चित रूपमा जग्गापछि चाहिँ विश्वका हरेक पुँजीपति अथवा हरेक धनी शेयर बजारबाटै भएका छन्। र शेयर बजारमा चाहिँ नेपालमा त अझ हेर्नुहोस् आर्थिक विकास प्रशस्त रूपमा हुन सकिरहेका छैन। उद्योग कल कारखानादेखि लिएर एउटा चाहिँ आर्थिक गतिविधि बढी नभएको अवस्थामा अन्त प्रशस्त एउटा लगानीको सम्भावना नै नभएको र शेयर बजार चाहिँ अब अहिले हेर्नुहोस् यो कोरोनाको प्रकोप अब यो कति लामो जान्छ, यो अवस्थामा पनि एउटा हामीले चाहिँ घरैमा बसेर एउटा प्रविधि मार्फत जुन कारोबार गर्न सक्यौँ र धेरै इन्भेस्टमेन्ट चाहिँ शेयर बजारमा जब आबद्ध हुनुभयो, धेरै क्षेत्रका मान्छेहरू यहाँ इन्भल्भ हुनुभएको छ र अहिले गृहिणीदेखि विभिन्न पेसा व्यवसायका हरेक सेक्टरका मान्छे यहाँ चाहिँ इन्भल्भ हुनुभएको छ भन्दा यो भविष्य चाहिँ यो शेयर बजारको सुन्दर छ। किनभने अब यो पहिलाको जस्तो एउटा चाहिँ हामी जुन 292 बिन्दु चाहिँ एउटा माओवादीको चाहिँ एउटा द्वन्द्वकालमा माओवादी आएर पुँजी बजारलाई खतमै गर्छ भन्ने अवस्था पनि टिकेर बसिराखेका भएर अब अहिले चाहिँ त्यो अवस्था पनि देखिन्न र एउटा समग्र एउटा सरकारको पनि पुँजी बजारलाई हेर्ने दृष्टिकोण पहिलाभन्दा धेरै परिवर्तन भएको देखिन्छ। र अब सरकारी प्रधानमन्त्रीदेखि अब चाहिँ अर्थमन्त्रीसम्मले भोलि विभिन्न सङ्घ सङ्गठनले ज्ञापन पत्र लिएर जाँदा त्यसलाई ग्रहण गरेर हामी यसलाई चाहिँ हेर्छौँ, पुनर्विचार गर्छौँ भन्ने अवस्थासम्म पनि बनेको छ भने हामी अब बजारबाट तत्कालै एकदम हतोत्साहित भएर डराएर तपाईँ घाटामा पनि अथवा सस्तोमा सेयर बेचेर हिँड्न पर्ने अवस्था होइन। र अहिले अर्को चाहिँ शेयर बजारको लागि चाहिँ हेर्नुहोस् यो एकदम बाली भित्रिने मौसम हो। अब अहिले साउन भदौपछि, अब भदौपछि त एकाध कम्पनीहरूले त्यो एजिएम आह्वान गर्छन् र हामीले चाहिँ विगत लामो समयदेखि जुन कम्पनीलाई एउटा विश्वास गरेर त्यहाँ चाहिँ इन्भेस्ट गरेका छौँ त्यसको प्रतिफल लिने पनि अवस्था आउँछ। र यो अवस्था बिर्सिएर एउटा खालि हल्लाको भरमा अब शेयर बजार चाहिँ घट्यो अब माथि जाँदैन भन्ने पछाडि त्यो जुन विभिन्न हल्ला आउँछन् ती पछाडि लाग्नु भने तपाईँले चाहिँ ठुलो एउटा मूल्य चुकाउनु पर्ने अवस्था बन्छ। किनभने शेयर बजारलाई चाहिँ जहिले पनि एउटा अथाह सम्भावना र एकदम रिस्क दुईटा फ्याक्टर सँगसँगै जोडेर आउँछ। भनिन्छ नो रिस्क नो गेन। अब यहाँ चाहिँ तपाईँले जति एउटा बजार घटेर घाटा हुन्छ कि भन्ने रिस्क छ भने त्यसको भन्दा पनि दुई गुणा बढी एउटा प्रतिफल आउने सम्भावना छ। अब यो त अहिले बजारमा लाग्नुभएको आम तपाईँ लगानीकर्ताले नै अनुभव गरिसक्नुभयो, किनभने जो तपाईँहरू अझ हामीभन्दा पछि पछि जो लाग्नु भएको छ उहाँहरूले त अहिले हेर्नुहोस् तत्काल जहिले यो 1-1.5 वर्ष अगाडिदेखि जहिले सेयर किन्नुभयो तपाईँहरूलाई घाटा छैन। त्यसकारण चाहिँ अब यसमा घाटा भएन भन्दैमा तपाईँहरू फेरि एकदम हौसिएर चाहिँ नराम्रा कम्पनी पनि किनेर त्यसमा चाहिँ तपाईँ चलखेल गर्छु, म ठुलै खेलाडी नै बन्छु अथवा म यो बजार त मैले नै एकदम जित्ने बजार रहेछ भनेर भोलि एकदम बढी उत्साहित भएर चाहिँ जानुभयो भने त्यो बेला चाहिँ तपाईँहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ। ती अवस्था हामीले पनि विगतमा भोगेका हौँ। हेर्नुहोस् अब कतिपय कम्पनीहरू नै अब कोल्याप्स हुँदा पनि अहिले यसो हेऱ्यो भने ती कम्पनीका लगानी डुब्दा पनि शेयर बजारबाट राम्रै प्रतिफल पाइराखेको अवस्था छ। र एउटा संस्थागत हिसाबमा पनि पहिला जुन ब्याङ्कहरूमा चाहिँ एउटा सुशासनको कमी थियो र राष्ट्र ब्याङ्कको जुन एउटा निर्देशन पनि लत्याएर कतिवटा ब्याङ्क फाइनेन्स नै एउटा समस्याग्रस्त सङ्कटग्रस्त घोषित हुनु पर्यो।
अब अहिले चाहिँ त्यस्तो अवस्था पनि छैन र विभिन्न त्यो समूहहरूले चाहिँ एउटा कम्पनी खोलेर सेयर बजारमा चलखेल गर्ने अवस्था पनि यो ब्याङ्किङ र यो चाहिँ डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ लगभग अन्त भइसकेको छ। उहाँहरू चलाउन नसकेर ब्याङ्कमा मर्ज हुनुपर्ने अथवा चाहिँ समस्याग्रस्त भएर अहिलेसम्म भर्खर तङ्ग्रिने अवस्था बनिसकेका भएर धेरै ब्याङ्किङ सेक्टरका चाहिँ मान्छेहरूले पनि यसबाट एउटा अनुभव लिनुभयो र हामीले पनि धेरै देख्यौँ। त्यसकारण अब एउटा हाइड्रो पावर सेक्टरमा चाहिँ अझ पनि केही चलखेल भएर लगानीकर्ता फसाउने अवस्था बन्छ कि भन्ने चाहिँ हामी किन देख्दैछौँ भन्दा एकदम लागत, उत्पादन लागतै बढी देखाएर त्यो चाहिँ हाइड्रो प्रोजेक्ट सुरु गर्ने र चाहिँ तपाईँको एउटा त्यो हाइड्रो पावर सेक्टरमा लगानी गरेका लगानीकर्ता नै चाहिँ जुन लकिङ पिरियड पछि सेयरको चाहिँ एउटा मूल्य बढाएर आम सर्वसाधारणलाई चाहिँ भोलि अप्ठ्यारो पार्ने स्थिति बन्छ कि जस्तो चाहिँ देखिया छ। त्यसकारण चाहिँ केही हाइड्रो पावर बाहेक म सबै भन्दिनँ, मैले यो नाम पनि तोक्दिनँ र कतिपय हाइड्रो पावरमा चाहिँ जुन चलखेल छ त्यसलाई चाहिँ बुझेर यहाँहरूले बेलैमा त्यो सेटल गर्नुभयो भने अरू यो लगभग चाहिँ सेयर बजारमा चाहिँ अहिले 1-2 वर्ष चाहिँ तपाईँहरूले, किनभने अब यसपछि फेरि एउटा चुनावको वातावरण पनि आउँदैछ र आम लगानीकर्ताको नम्बर अफ इन्भेस्टरै धेरै चाहिँ बजारमा प्रवेश गरिसकेका भएर अब पहिलाको जस्तो त्यो बजार चाहिँ एकदम कोल्याप्स हुने, तल जाने अवस्था पनि देखिन्न र हामीले चाहिँ एउटा सहजतापूर्वक एउटा इन्भेस्ट गरेर यसलाई चाहिँ एउटा वैकल्पिक व्यवसाय अथवा यसैमा आबद्ध हुँदा पनि तपाईँले थोरै ट्रेनिङ गरेर सेयर बजारमा मजासँग एउटा जीविकोपार्जन पनि गर्न सकिन्छ र तपाईँ आर्थिक स्तर पनि तपाईँको राम्रो हुन्छ र सेयर बजारको भविष्य पनि, किनभने विश्वका सेयर बजार हेर्नुहोस् अब 40-42 हजार इन्डेक्स हुन्छन्, हामी अब 3000 हुँदा पनि एकदम धेरै भयो, यो चाहिँ एकदम बबलै भयो कि भन्ने जस्तो जुन रूपमा बजारमा प्रस्तुत हुन्छ। अब त्यो चाहिँ विगत लामो अनुभवबाट हेर्दा त्यो चाहिँ होइन जस्तो मलाई लाग्छ। र यहाँ चाहिँ एउटा खालि के छ भन्दा ट्रेडिङको हिसाबले र नेपालका सेयर बजारमा धेरै लगानीकर्ता चाहिँ एउटा हल्लाको पछाडि जो दौडिनुहुन्छ यसले गर्दा चाहिँ अलिकति त्यो जुन एउटा मोनिटरी पोलिसीदेखि राष्ट्र ब्याङ्कका अथवा नियामक निकाय धितोपत्र बोर्डका चाहिँ स्टक एक्सचेन्जका कुनै एउटा क्रियाकलाप चाहिँ अलिकति शङ्कास्पद अथवा आम लगानीकर्ताको मनोवैज्ञानिक प्रभाव पार्ने आउँछ। त्यसपछि लगानीकर्ता त्यसैको पछि चाहिँ दौडेर आफ्नो चाहिँ अमूल्य हिजो चाहिँ तपाईँको 800मा किने सम्पत्ति आज 600मा बेच्न जुन तयार हुने एउटा परिपाटी छ, त्यसले गर्दा पनि बजार चाहिँ अलिकति स्थिर रूपमा चाहिँ जान नसकेका हो र अब निश्चित रूपमा अबको बजार चाहिँ एउटा स्थिर रूपमा अगाडि जाला भन्ने चाहिँ मलाई लाग्छ पनि र त्योतर्फ म चाहिँ आशावादी छु र आम इन्भेस्टरहरूलाई पनि एउटा संयमतापूर्वक धैर्यता साथ एउटा कम्पनी चाहिँ राम्रो लिएर तपाईँहरू सेयर बजारमा इन्भेस्ट गर्नुभयो अथवा तपाईँहरूले चाहिँ ट्रेडिङ गर्दा पनि चाहिँ तुलनात्मक रूपमा जलविद्युतमा पनि कुनै राम्रो कम्पनी जस्तो माइनस भएको भन्दा प्लस भएकै कम्पनी चाहिँ कुनै कुनामा भाउ नबढेर बसिया हुन्छ, त्यस्तामा लगानी गर्नुभयो र तपाईँहरू चाहिँ त्यस्तोमा चलखेल गर्नुभयो भने भोलि बजार चाहिँ एउटा प्यानिक अवस्था जाँदा पनि तपाईँहरू बच्ने अवस्था आउँछ भन्ने एउटा मलाई लाग्छ। र अब अर्को चाहिँ तपाईँको के छ भन्दा हेर्नुहोस्, अहिले चाहिँ विभिन्न चाहिँ सेक्टरका चाहिँ लगानीकर्ताहरू पनि सेयर बजारमा आउनु भएको छ। व्यापार व्यवसाय छोडेर यो कोरोनाको एउटा न्युले गर्दा पनि अब सेयर बजारमा धेरै इन्भेस्टर प्रवेश भएको छ र अब अहिले ब्याङ्कको ब्याजदर पनि एकदम अब बढिसकेको अवस्था छैन र ब्याङ्कको ब्याज बढ्ने अवस्थामा पनि त्यो बिस्तार तपाईँको डिभिडेन्डको हिसाब हेर्नुपर्छ। डिभिडेन्ड 14-15% दिँदा त्यो ब्याङ्कको ब्याज पनि थेग्ने अवस्था बन्यो भने तपाईँलाई बोनसले भोलि फेरि अर्को सालको नाफा यो गर्दा तपाईँहरूले त्यहाँ चाहिँ पछुताउनु पर्ने त्यो अवस्था बन्दैन जस्तो मलाई लाग्छ। र अब यहाँहरूलाई चाहिँ एउटा के छ भन्दा कम्पनी जब सेयर बजार चाहिँ एकदम बुलिस ट्रेनमा जान्छ, हामीलाई पनि पहिला लाग्थ्यो कहिले यो सेयर बजार घट्दैन, अब यो बुलिस ट्रेनमा चाहिँ गयो, अब सधैँ एकदम बजार बढ्छ र यसको राइट सेयर बोनस सेयर आएपछि हामीलाई कहिले घाटा हुँदैन, त्यो पनि होइन। जब बजारको एउटा आफ्नो उच्च बिन्दु त्यसले तय गर्छ, त्यसपछि हेर्नुहोस् निश्चित रूपमा फेरि त्यो तल्लो बिन्दुमा जानुपर्ने अवस्था आउँछ र त्यसतर्फ चाहिँ लगभग अब यो एक दुई वर्ष चाहिँ अलिकति के छ भन्दा धेरै कुराले त्यो सुरक्षित देखिन्छ। ब्याङ्कको ब्याज दर लगायत आम इन्भेस्टरको उपस्थिति र सेयरको भाउ पनि अहिले तुलनात्मक रूपमा एकाध बाहेक धेरै बढी नसकेको अवस्थामा चाहिँ अब ब्याङ्किङ सेक्टर त अन्डर भ्यालु नै छ। त्यस कारण चाहिँ अब पछि बजार झर्दैन भन्ने एउटा चाहिँ राखेर उत्साहित भएर जतिमा पनि सेयर किन्ने र जति पनि राख्ने गरियो भने चाहिँ फेरि त्यसले पनि एउटा घाटा खानुपर्ने अवस्था आउँछ। अब त्यो अवस्थामा चाहिँ तपाईँहरू एउटा संयमतापूर्वक राम्रा कम्पनी डिभिडेन्ड दिने कम्पनीका पनि डिभिडेन्ड खाएर फेरि सेयर बेचेर चाहिँ आफ्नो एउटा पोर्टफोलियोलाई चाहिँ घटाउँदै होइन, ब्याङ्कको ऋण छ भने तिर्दै त्यसरी एउटा सुरक्षित हिसाबमा तपाईँहरू जान सक्नुहुन्छ। र हामीले पनि अब लामो समयदेखि जति कारोबार गऱ्यौँ, अब कतिवटा चाहिँ कम्पनी डुबे, कतिवटामा घाटा पनि खाइयो होला, तर हेर्नुहोस् कुनै समय चाहिँ 2100-2200 भएका कम्पनीका सेयर 1 का 5 राइट भरेर अब अहिले चाहिँ तपाईँको 400-500 आउँदा त्यो बेलाको लगानीको भन्दा तेबर चौबर प्रतिफल हुने अवस्था बन्छ भने सेयर बजारले चाहिँ निश्चित रूपमा हरेक लगानीकर्तालाई एउटा सम्भावना पनि दिएको छ र अवसर पनि दिएको छ। त्यसकारण बजारको चाहिँ एउटा भविष्य चाहिँ निश्चित रूपमा सुन्दर छ। र यो भनिरहँदा चाहिँ एउटा सेयर बजारमा चाहिँ जोखिम को पाटो पनि आफ्नो ठाउँमा छ, तर जोखिमलाई मिनिमाइज गर्दै तपाईँहरू चाहिँ एउटा आफ्नो लगानीलाई सुरक्षित गर्दै अगाडि बढ्नुभयो भने सेयर बजारको भविष्य र सेयर बजारमा आम लाग्ने लगानीकर्ताको चाहिँ त्यो एउटा भविष्य चाहिँ म सुन्दर देख्छु। र यो हिसाबले चाहिँ बजारलाई चाहिँ एउटा संयमित भएर आफ्नै उसमा चाहिँ गतिमा चल्न दियो भने हेर्नुहोस् बजार चाहिँ एउटा आफ्नो गति तय यसले नगरी छोड्दैन। किनभने विगतका बुलिस साइकलहरू हामीले हेर्छौँ, जति त्यो बजार चाहिँ तल जान्छ भने पनि एउटा आफ्नो त्यो चक्र पुरा नगरी त्यो तल नगएको अवस्था छ। र अहिलेको यो चाहिँ एउटा चाहिँ यो राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीले जुन कुरा आएको छ यो पनि हेर्नुहोस् चाँडै यो हल नगरी यो सुखै छैन। किनभने एउटा कानुन विपरीत पनि एउटा सम्पत्तिको हक सम्बन्धी व्यवस्थाको पनि यो विपरीत छ र ठुला इन्भेस्टरलाई बजारबाट तर्साएर अथवा चाहिँ त्यो बिच्काउने कुराले साना लगानीकर्ताको एउटा सेयर बजारप्रति पनि एउटा भावना चाहिँ अलिकति नकारात्मक आएर भोलि बजार तल्लो बिन्दुमा अथवा जान खोज्यो भने यसले चाहिँ आम चाहिँ एउटा सरकारको एउटा राजस्वमा पनि ठुलो प्रभाव पर्छ र सरकारले पनि एउटा आम इन्भेस्टरको यो दबाबलाई थेग्न सक्छ, सहन सक्छ जस्तो मलाई लाग्दैन। र चाहिँ हामी बारम्बार चाहिँ एउटा सेयर बजारको लागि चाहिँ आन्दोलन गर्नुपर्ने, एउटा नियामक निकायसँग समक्ष बार बार जानुपर्ने अवस्था र एउटा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ एउटा कुनै पोलिसी ल्याउँदा पनि एउटा इन्भेस्टरलाई सहभागी गराएर कन्सर्न नगरी चाहिँ एउटा सरकारी स्तरबाट मात्रै जब आउँछ त्यसमा चाहिँ अलिकति लगानीकर्तालाई आहत पनि हुन्छ। राष्ट्र ब्याङ्क अथवा धितोपत्र बोर्ड, स्टक एक्सचेन्जले लगानीकर्तालाई हेर्नुहोस् राहत दिनुपर्ने निकाय हुन् र लगानीकर्तालाई सहजीकरण गर्नका लागि ती अङ्गहरूको स्थापना भएका हुन् र राष्ट्र ब्याङ्कले पनि आम लगानीकर्ताको हित प्लस चाहिँ एउटा ऋणी अथवा चाहिँ एउटा इन्भेस्टर निक्षेपकर्ताको हित हेर्नुपर्ने भएर अब यति पर्सेन्टबाट ऋण लगानी गर्न मिल्दैन, यति करोडबाट तिमी नलैजाऊ भन्नुभन्दा पनि त्यो ऋणको चाहिँ एउटा सूक्ष्म निरीक्षण गरेर बरु त्यो क्षेत्रमा लागेको छ कि छैन, त्यो ऋणको सदुपयोग भएको छ कि छैन भन्ने कुरा चाहिँ हेर्नेतर्फ चाहिँ उहाँहरूले चाहिँ गतिविधि अगाडि बढाउनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
सरका भनाइहरू लगभग यिनै हुन् होइन त सर?
हजुर, अब यो चाहिँ अहिले के छ भन्दा बजारको एउटा गतिविधि समग्र अहिले हेर्दा र मैले चाहिँ अब आफ्नो एउटा अनुभवमा के छ भन्दा सेयर बजार कुनै समय घट्ने पनि हो बढ्ने पनि हो, तर अहिलेको चाहिँ बजारको भविष्य चाहिँ मैले उज्यालै देखेको छु र आम लगानीकर्ताले एउटा विवेक र धैर्यतापूर्वक लगानी बजारमा गरिराख्नु भएको छ र त्यो अवस्थामा चाहिँ बजारबाट अहिले त्रसित हुनुपर्ने अवस्था छैन भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै तपाईँ धेरै पुरानो लगानीकर्ता, 2050 सालबाट नेपालको सेयर बजारको सुरुवात भएको थियो र त्यति बेलैदेखि तपाईँ लाग्नुभयो, जुन तपाईँले भनिसक्नुभयो। त्यस्तो अवस्थामा जति बेला शेयर बजार भनेको पुँजीपति वर्गको मात्रै हो, तपाईँ हामी मध्यम वर्ग र निम्न वर्गको चाहिँ शेयर बजार होइन भन्ने मान्यता पनि थियो त्यति बेला। त्यस्तो बेलामा पनि तपाईँ शेयर बजारमा कसरी लाग्न प्रोत्साहित हुनुभयो र 2050 सालदेखि जुन अहिलेसम्मको तपाईँले यात्रा गरेर आउनुभयो, बेरिस चक्र पनि भोग्नुभयो, बुल चक्र पनि भोग्नुभयो, यो बेरिस चक्र र बुल चक्रको तपाईँको अनुभव, तपाईँले कहिलेकाहीँ घाटा पनि खानुभयो होला, तपाईँ सडकमा त आउनु भएन होला, किनभने तपाईँ पुरै ठुलो लगानीकर्ता होइन म भनिसक्नुभयो अगाडि नै। त्यो यसो आफ्नो त्यो अनुभवहरू सेयर गरिदिनु भयो भने हाम्रा धेरै नयाँ साथीहरू हुनुहुन्छ अहिले, जो तपाईँलाई थाहै छ, धेरै हाम्रो शेयर बजारमा सेकेन्डरी स्टक मार्केटमा स्वदेशदेखि विदेशसम्मका एनआरएनदेखि लिएर हाम्रा वैदेशिक रोजगारमा गएका साथीहरू यो कार्यक्रममा पनि धेरै हुनुहुन्छ, कोरियाबाट, मलेसियाबाट, कतारबाट पनि हुनुहुन्छ। उहाँहरूको लागि तपाईँले आफ्नो त्यो अनुभव बेरिस र बुलिसको र कसरी तपाईँ प्रोत्साहित हुनुभयो त्यो बेला तात्कालीन अवस्थामा शेयर बजारमा लाग्नुको लागि।
अब हेर्नु, सर्वप्रथम चाहिँ म 2006 सालमा जब एसएलसी दिएर ल कलेज पढ्न आएँ। अब कलेजको जब आइएल सकेपछि 49 सालतिरको कुरा हो यो, तपाईँको 49-50तिर चाहिँ अब के गर्ने भनेर हिँडिराखेको थियो। अब त्यो अवस्थामा चाहिँ संयोगवश म चाहिँ एकजना नगलतिरको हुनुहुन्थ्यो उहाँ, डाक्टर साहब हुनुहुन्थ्यो उहाँ त अहिले स्वर्गीय भइसक्नुभयो होइन। उहाँका चाहिँ संयोगले पुगेँ र उहाँहरूले चाहिँ हिमालय ब्याङ्कको चाहिँ आइपिओ खुल्या छ, यसरी हाल्ने भन्ने कुरा जब गर्नुभयो र यो हिमालय ब्याङ्कको आइपिओ चाहिँ मैले पनि हाल्ने अवसर पाएँ। त्यो बेलामा तपाईँको मैले चाहिँ बुवासँग त्यो पैसा लिएर 10-15 हजार पैसा लगानी गरेको थिएँ। त्यसमा चाहिँ अलिकति पैसा फिर्ता पनि भयो। त्यो बेलामा चाहिँ 50 रुपियाँ हाल्ने अवस्था थियो त्यो बेलामा, र 50 रुपियाँले 100 रुपियाँको सेयर पाइन्थ्यो। अब हिमालय ब्याङ्कले चाहिँ 50 रुपियाँको फेरि पछि 50% पैसा चाहिँ उसैले बोनस दिएर त्यो चुक्ता गर्यो। र जब मैले चाहिँ 2057 सालमा यो 50 देखि 57 बिच जुन 7 वर्षमा लगभग यो 57 सालको एउटा बुल आएपछि म चाहिँ त्यो बेलामा यो पुतली सडकतिर ब्रोकर अफिस थियो, म चाहिँ ब्रोकर अफिसमा त्यो सेयर बेच्न गएँ। बेच्न जाँदा चाहिँ हेर्नुहोस्, मैले त्योभन्दा अगाडि एसबिआई ब्याङ्क, निर्धन उत्थान ब्याङ्कका त्यो आइपिओहरू पनि हालिसकेका थिएँ र चाहिँ म लगभग 110का नेको इन्सुरेन्सहरू पनि मैले त्यो शेयर बजारबाट किन्न थालेको थिएँ। त्यो बेलामा हरेक सेयर चाहिँ 110 रुपियाँ हुन्थ्यो। त्यो 98, 110 भन्दा त्यस्तो धेरै महँगो सेयर थिएन। र त्यो अवस्थामा जब म त्यो सेयर बेच्न गएँ, त्यो सेयरको चाहिँ मेरो 10-15 हजार लगानीको चाहिँ तपाईँको 3 लाख रुपियाँ चाहिँ त्यो पैसा आउने भयो भनेपछि मैले यस्तो सोचेँ कि अब यो शेयर बजार चाहिँ आम्दानीको राम्रो सम्भावना रहेछ। अब यो 10,000 जति पैसाले 3 लाख रुपियाँ पाइयो भनेपछि यो चाहिँ एकदम अथाह रहेछ भनेपछि त्यसपछि त्यो बेलामा एउटा बजार बुलिस जाँदा पनि मसँग चाहिँ मैले लगभग 100 रुपियाँ र 110मा किनेका धेरै फाइनेन्स कम्पनी मसँग थियो। त्यो सङ्ख्यामा थोरै होला तर धेरै कम्पनीका सेयरहरू मैले जम्मा गरिसकेका थिएँ। र त्यो 57 सालमा चाहिँ एकदम फाइनेन्स चाहिँ एक्सट्रिम बुल थियो। हरेक फाइनेन्स चाहिँ 900, 1000, 1100 रुपियाँ घटी पाइँदैन थियो र कमर्सियल ब्याङ्कभन्दा पनि त्यो बेला फाइनेन्सको सेयर चाहिँ माथि हुन्थ्यो। र फाइनेन्सको चाहिँ के थियो भन्दा यी विकास ब्याङ्क हुँदै कमर्सियल ब्याङ्क भन्छन् भन्ने पनि एउटा भुइँमा आएको थियो। त्यो अवस्थामा पनि सेयर नबेचेर बसेँ। पछि हेर्नुहोस्, जब अर्को चाहिँ एउटा बियरिस ट्रेन आयो, ती मेरा लगानीका फाइनेन्सहरू चाहिँ फेरि 130, 40 होइन त्यसमै आएपछि म त यसो सोचेँ यो त बाफ्रे जहाँको त्यहीँ आइपुग्दो रहेछ। अब क्वान्टिटी बढे पनि तपाईँको त्यो प्राइसले चाहिँ त्यो कहिले पनि त्यो मेकअप भएन। त्यसपछि मैले चाहिँ के सोचेँ भन्दा यो शेयर बजार घट्ने पनि रहेछ, अब यो बेलामा चाहिँ बेचेन भने यसबाट प्रफिट धेरै पाइने रहेछ भनेपछि मैले आएर तपाईँको 63 सालको जुन त्यो 65 सालको बुम हुन्छ त्यो बेलामा फेरि मैले चाहिँ माथिल्लो बिन्दुमा सबै सेयरहरू लगभग बेचेँ र फेरि बाबुराम भट्टराईले जुवा गर भने चाहिँ 666 आउँदा फेरि सेयर किनेँ। अब त्यो 666मा किने सेयर पनि घटेर जब 292 पुग्यो हेर्नुहोस्, अब त्यो अवस्थामा चाहिँ अब शेयर बजार सोच्या भन्दा पनि बढी घट्ने रहेछ भन्ने पनि एउटा पाठ भयो। र त्यसपछि त्यो कतिवटा कम्पनीहरू त्यहाँ चाहिँ कोल्याप्सम्म गए। जस्तो क्यापिटल मर्चेन्टमा मेरो त्यही बेलामा 5-6 लाखको त्यो लगानी थियो, त्यो बेलाको लगानी ठुलै थियो। अब जति त्यो फेरि आइपिओ थियो, जति हाल्यो त्यति पर्थ्यो।
र त्यो सबै सेयर चाहिँ अब त्यो डुब्यो। त्यसको चाहिँ त्यही बेलामा तपाईँको 23-24 लाख आउने सेयरहरू अब अहिलेसम्म पनि 1 रुपियाँ नआउने अवस्थामा पुग्यो भनेपछि तपाईँको यसबाट सुशासन नभएको कम्पनी र कुनै एउटा गलत इन्टेन्सन राखेका ग्रुपको कम्पनी भयो भने यो डुब्दो रहेछ भन्ने पाठ पनि सिकेँ। र मैले चाहिँ जब त्यो विद्यार्थी बेलादेखि नै एउटा म चाहिँ 1500 रुपियाँ मसँग चाहिँ जम्मा भएको पैसा पनि जब आइपिओ हालेर म सुरु गरेँ र सेकेन्डरी मार्केटमा 110 रुपियाँका ती सेयरहरू जब किनेर चाहिँ तपाईँको 57को बुलमा चाहिँ धेरै बिक्री नगरिसकेपछि मैले अब यो 65को बुलमा चाहिँ यो सेयर चाहिँ धेरै बेचेर बसेँ। र त्यसरी चाहिँ गर्दा फेरि मैले चाहिँ के गरेँ भने अब सेयर सस्तो आयो, अब 292 आउँदा पनि फेरि मैले चाहिँ त्यो 666देखि 292सम्म बरु सेयर ट्रान्जेक्सन गरेँ होला, म बजारबाट भागेन। त्यसपछि मैले हेरेँ कि यो सस्तो सेयर आएपछि अब फेरि बढ्छ भनेर गएर फेरि चाहिँ यो जुन 73 सालमा अर्को एउटा बुम बन्यो, अब त्यो अवस्थामा फेरि बिक्री गर्दा चाहिँ अब के छ भन्दा तपाईँको जब इन्डेक्स एउटा गणना त्यो आफ्नो पद्धति छँदैछ, त्योभन्दा पनि जब तपाईँ 140, 50, 200का सेयर आउँछन् तपाईँले त्यो किन्नुभयो भने त्यो तल्लो बिन्दुमै पाउनुहुन्छ। हुन त कुनै 100भन्दा पनि तल गए त्यो छुट्टै अवस्था भयो र तपाईँ जब 800-900, 1000, 1200 माथि सेयर पुगे तपाईँले बेचेर नाफा लिनुभयो भने अब त्यो माथि नै जाँदा पनि अरूले त्यो चलखेल गर्नेले नाफा खान्छन् र त्यो अवस्थामा चाहिँ सेयर बजारबाट गुमाउनु पर्दैन भन्ने एउटा मलाई अनुभव भयो। अर्को कुरा चाहिँ त्यो बेलामा सहर बजारका कतिपय मान्छेले पनि तपाईँ के गर्नुहुन्छ भन्दा म यो सेयर बजारमा सेयर कारोबार गर्छु भन्दा ओहो यो सेयर के हो, हामीले त यो बुझ्या पनि छैनौँ भन्ने अवस्था बन्थ्यो भने अहिले हेर्नुहोस् गाउँका एउटा चाहिँ किसानै परिवारमा पनि चाहिँ त्यो कृषि विकास ब्याङ्कको आइपिओदेखि अहिले हेर्नुहोस् एउटा तरकारी बेचेर पनि सेयर हाल्ने जुन अवस्था बनेको छ, यसलाई त मैले एकदम पुँजी बजारमा नेपालमा चाहिँ चेतना र त्यो छलाङ मारे देख्छु। त्यो अवस्था हेर्दा जब बजारको एउटा गने चुनिया मान्छे, म चाहिँ त्यो बेला स्टकमा जाँदा 8-10 जना 5-7 जना त्यो सेयर बजार ब्रोकरको अफिसमा गफ गरेर बसेर कारोबार गर्ने मान्छे देखिन्थ्यो एउटा ब्रोकर कहाँ भनेदेखि। त्यो बेला ब्रोकर पनि 25, 22, 25वटा थियो। अब अहिले हेर्नुहोस् टोल टोलमा र त्यो चोक चोकमादेखि विभिन्न फोरमहरूमा अथवा विभिन्न सामाजिक सञ्जालमा सेयरका चाहिँ चर्चा परिचर्चा र आम लगानीकर्ताको देखिन्छ। त्यहाँ सानादेखि ठुलासम्म एउटा प्रत्यक्ष रूपमा सहभागी र बजारको विकास अथवा बजारलाई माथि उठाउन, बजार स्थिर गर्नको लागि जो चिन्ता व्यक्त गर्नुभएको छ, यसले गर्दा चाहिँ आम लगानीकर्ताको यसमा एकदम संलग्नता छ र उहाँहरूको एकदम इन्ट्रेस्ट छ। त्यसकारण यो बजार चाहिँ निश्चित रूपमा चाहिँ सुरु तपाईँले अहिले पनि थोरैबाट गर्नुहोस्, धेरैबाट गर्नुहोस् आफ्नो गच्छे अनुसार। यहाँ चाहिँ तपाईँ टिकिरहनु भयो भने फेरि यो अवस्थाबाट फेरि बियरिस जाँदा फेरि अर्को पुलिसमा पनि तपाईँले कमाउने अवस्था रहन्छ। त्यसकारण तपाईँहरूले सस्ता राम्रा कम्पनीका सेयरहरू किनेर बस्नुभयो भने गुमाउनु पर्ने त यसमा दिन आउँदै आउँदैन। हेर्नुहोस् जब त्यो बियरिस ट्रेनमा जान्छ त्यो बेला तपाईँ बेचेर हिँड्न पर्ने अवस्था भयो। अब त्यो बेला तपाईँ धैर्यतापूर्वक टिक्न सक्नु भएन भने त तपाईँले गुमाउनु पर्ने हो। र मैले चाहिँ आम देश विदेशबाट भएका लगानीकर्तालाई के भन्छु भन्दा हिजो म पनि सानो एउटा लगानीबाट जब छिरेँ, कुनै समय अब कमाएँ, कुनै समय गुमाएँ। अब अहिले विभिन्न त्यो तिनवटा बुलिस र बियरिस हेरेपछि अहिले पनि मैले चाहिँ के भन्छु भने तपाईँहरू सेयर बजारमा चाहिँ राम्रा कम्पनी छानेर बस्नुभयो भने यो बुलिस एकदम एक्सट्रिमली भएको छैन। यो अवस्थाबाट पनि तपाईँहरूले कमाउन सक्नुहुन्छ र आम लगानीकर्ताले आफ्नो इन्कमको केही अंश चाहिँ तपाईँले जग्गामा सक्नुहुन्छ, जग्गामा लगाउनुहोस् ठिक छ, नभए पुँजी बजारमा लगाउनुहोस्। यसले गर्दा पुँजी बजार पनि विकास हुन्छ र तपाईँहरूको एउटा आर्थिक रूपमा पनि चाहिँ एउटा सबल बन्छ भन्ने चाहिँ मेरो अनुभवले देखाउँछ। र मैले चाहिँ अब विद्यार्थी बेलादेखि नै जानी नजानी बजारमा जसरी प्रवेश गरेँ, अब मैले चाहिँ यसबाट चाहिँ आम लगानीकर्तालाई चाहिँ यहाँ आउनुहोस्, इन्भेस्ट गर्नुहोस् भन्ने एउटा इन्करेजका साथ भन्न सक्छु। किनभने त्यो अवस्थामा चाहिँ मैले भोगेर एउटा इन्कम पनि बजारबाट राम्रै गर्न सकेँ भन्ने लाग्छ अहिलेको।
यसरी हामीले विभिन्न प्रकारका शेयर शिक्षा कार्यक्रम जो सञ्चालन गर्दै आइराखेका छौँ र विभिन्न पुराना लगानीकर्ताहरूलाई बोलाएर उहाँहरूका अनुभवहरू पनि शेयर गर्दै आइराखेका छौँ। यस्ता प्रकारका शेयर शिक्षा कार्यक्रमहरूमा तपाईहरू पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा उल्लेख गरिएको mobile number, WhatsApp number, imo number र जुन फेसबुक पेज छ त्यो पेजमा हामीसँग कन्ट्याक्ट गरेर यो शेयर शिक्षा कार्यक्रमको बारेमा बुझ्न सक्नुहुन्छ। साथै हाम्रो यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला, भिडियोलाई लाइक र कमेन्ट र शेयर गरिदिनुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।